कुरा गुरुले भन्नुभयो, हे आत्मदेव प्रमाण, तिमीले यो जन्ममा सन्तानको मुख देख्न पाउने छैनौ, किनभने यो जन्ममा तिमीले कुनै पनि धर्म गरेको छैनौ, दान धर्म केही पनि गरेको छैनौ। सोही कारणले गर्दा तिमीसँग सम्पत्ति त छ, पहिला ऊ जन्ममा तिमीले सम्पत्ति भएर पनि कसैलाई दान गरेनौ, त्यही कर्मको फल अहिले तिमीले भोग्दैछौ। सोही कारणले गर्दा तिम्रो सन्तान हुँदैन। नारायण
हरि हरि
हरि सन्तान हुँदैन, सन्तान हुँदैन, सन्तान हुँदैन, हरे राम सन्तान हुँदैन, आत्मा देव बन्धुलीको सन्तान हुँदैन, हो नारायण आत्मा देव धुन्दुलीको सन्तान हुँदैन।
हरि हरि नारायण
नारायण।
हरि हरि।
अब यसै सिलसिलामा त्यस्तो भनिसकेपछि जुन हेराउने ज्योतिषले हेराइ कोर्दाइ गर्दाखेरि उहाँको ऊ जन्मको फल यो जन्ममा आएर सन्तान हुने केही पनि देखिएन। त्यसपछि आत्मदेव प्रमाण चिन्तामा पर्न लाग्नुभयो, हे गुरु, हे ज्योतिष, मैले अब के गरेर सन्तान प्राप्त गर्न सक्छु त? हजुरले बताइदिनुहोस्, मलाई एक क्षणिक भए पनि जे होस् यो अपुत्र भन्ने शब्दबाट म टाढा हुन चाहन्छु। सो कारणले मलाई सन्तान मलाई छोटो समयको लागि भए पनि, छोटो अवधिको लागि भए पनि हजुरले मलाई उपलब्ध गराइदिन सक्नुहुन्छ भने, किनभने अहिलेको समयमा पनि त्यो त छ नि, अब हामी डक्टरी उसमा जान्छौँ, के अरे हेराउन जान्छौँ, कोराउन जान्छौँ, यदि केही भएन भने हामी डक्टरीमा जान्छौँ नि होइन, सन्तानको चासो त गरेका हुन्छौँ न त।
ल हेर्नुहोस्, हाम्रो समूह जुनसुकै समूहमा गए पनि आज एकादशीको दिन भजन नभनिकन रहन सकेनौँ। गाडीमा आउँदाखेरि त्यो बाटोमा एउटा समयको सदुपयोग गर्दै भने पनि भगवानको नाम लिनलाई यहाँ सबैजना दिदीबहिनीहरूले भजनको रूपमा हाम्रो मुना ढकालले
हो, त्यसै कारणले त्यति बेला पनि हामीले दान पुण्य धर्म गरेपछि हाम्रो सन्तान हुन्छ भन्ने हाम्रो मानसिकता थियो, अहिलेसम्म पनि छ, हो कि होइन भन्नु त? हो, यही भएर जुन के अरे आत्मदेव प्रमाणले भन्न लाग्नुभयो, हे ज्योतिषी हजुर, मैले सन्तान प्राप्तिको लागि के गर्नुपर्छ हजुरले बताइदिन पर्यो। भनिसकेपछि जब ज्योतिषले भन्नुभयो, तपाईँले एउटा सप्ताह महायज्ञ गर्नुहोस्, त्यो यज्ञमा हजुरलाई एउटा के सन्तान हुने एउटा लड्डु दिएको हुन्छ, त्यो लड्डु चाहिँ लगेर हजुरले आफ्नो पत्नी धुन्दुलीलाई खुवाउनुहोस्, त्यसपछि गर्भ रहन्छ भनिसकेपछि आत्मदेव प्रमाण खुसीले उमङ्ग हुँदै भन्न लाग्नुभयो, ल म यो सप्ताहको तयारी गर्छु। नारायण हरि गरे तयारी,
हरि हरि ए त्यति बेला गरे
तयारी गरे तयारी, हरे राम गरे तयारी,
नारायण हरि हरि।
नारायण। जब घरमा यसै सन्दर्भमा सप्ताह लगाउनु भयो, जब 7 दिन पुरा भइसकेपछि उहाँले एउटा लड्डु आफ्नो श्रीमतीलाई लगेर खान दिनु भनेर भन्नुभएको थियो। जब यो कुरा हेराएर घरमा आइसक्दा पनि आफ्नो पत्नीलाई भनिसक्नु भएको थियो। पत्नी चाहिँ धुन्दुली चाहिँ कस्ती भने चण्डाली, असाध्यै चण्डाली, उसलाई त त्यो बच्चाको त चासै छैन, आफ्नो कुरोको हुन्छ कि भन्ने मात्रै तनाव, रूपको मात्रै घमण्ड।
छैन हो कि होइन? हो।
त्यसपछि उनले मनमा नै गम्न लागिन्, ओहो मेरो त यो रूप त म त कुरूप हुन्छु, मलाई बच्चा जन्माउने कुनै पनि इच्छा छैन, यो लड्डु चाहिँ अब मैले कसलाई खुवाउने त भनेर उनको दिमागमा कुराहरू खेल्न थाल्यो र दिनदिनै विचार गर्दै गइन्।
500
जुन लास्ट दिन, सप्ताहको लास्ट दिन आइसक्यो, उनले आफ्नो बहिनीलाई भनिन् खुसुक्क लागेर, हे बहिनी, मलाई बच्चा जन्माउने कुनै पनि मन छैन, यो लड्डु चाहिँ तिमी खाऊ अनि बच्चा जन्माऊ, म चाहिँ दिनदिनै पेट बढाउँदै जान्छु भन्न लागिन्।
चिटिङ गरे।
बहिनीले पनि दिदीको चलाकाइ देखेर तिमीलाई कति चाहिन्छ खर्चपात म बेहोर्छु, तर तिमीले मलाई एउटा बच्चा चाहिँ एउटा व्यवस्था गर्न पर्यो भनिसकेपछि बहिनी पनि तयारी भइन्। नारायण हरि भइन् तयारी, त्यतिखेर भइन् तयारी, हो भइन्
तयारी तयारी हरे राम भइन्
तयारी, बच्चा दिने, बच्चा जन्माउने स्वर्गमा भइन्
बच्चा तयारी तयारी हो नारायण,
नारायण
लौ नारायण।
भइन् तयारी, नारायण हरि।
ल हाम्रो समयको एकदमै सदुपयोग भयो। हामीले बाटोमा त्यत्तिकै चाहिया नचाहिया गफ गरेर बस्नुभन्दा हामीले चाहिँ एउटा भगवान्को नाम आज एकादशी दिन भजन गाउने एउटा अवसर पनि भयो।
आज एकादशीको दिनमा हामीले भजन गाउँदै आयौँ। धर्म आस्था राख्ने।
अब हामी फेरि हाम्रो गन्तव्यमा आइसकेका छौँ। अब हाम्रो मन्दिर पनि आइसक्यो, टोलको मन्दिर आइसक्यो। अब हामीले सधैँ भजन कीर्तन गाउने ठाउँ।
है, अनि बिस्तारै
ल सबैलाई नमस्कार, फेरि पनि है, फेरि भेटौँला।